हेलो, 32 गते कोरोना पोजिटिभ देखिसकेपछि आज करिब 16 गते अवस्था ठिक छ। लगभग आइसियु, आइसिसियु, त्यसपछि सामान्य अक्सिजन, भेन्टिलेटर, रेमडेसिभिर हुँदै अहिलेसम्म बोल्ने अवस्थामा छु र अवस्था सुधार हुँदैछ। श्वास प्रश्वासको समस्या, छाती दुख्ने र असाध्यै रुगाखोकी आएको कारण अवस्था एकदमै जटिल बनेको थियो र त्यो जटिल अवस्था तपाईहरुको माया, आशीर्वाद, प्रेमले मैले त्यो अवस्था काटिसकेको छु र आज आइराख्दाखेरि अहिले अवस्था दिन प्रतिदिन सुधार भइरहेको छ। तर पनि कुनै कुनै बेला अक्सिजनको आवश्यकता परिरहेको छ। पहिलाभन्दा राम्रो छु र आजकल जीवनलाई देख्ने नजरिया, बुझ्ने दृष्टिकोण सबै परिवर्तन भएको छ। करिब 18 दिनको आइसियु र आइसिसियु को बसाइमा मैले थुप्रै यस्ता व्यक्तिहरूलाई देखेँ जो मभन्दा स्वस्थ थिए, मभन्दा हेल्दी थिए र उहाँहरूमा मभन्दा पनि कम सिम्टमहरू देखा परेको थियो। तर दुर्भाग्यवश मेरै आँखा अगाडि उहाँहरूले कोही 12 घण्टामा, कोही 6 घण्टामा र कोही कोही त निको भएर पनि बाँच्न सकेनन्। त्यस्ता दृश्यहरू देख्दाखेरि जुन बाहिर बसिरहने आम वीरगञ्जवासी छन्, वीरगञ्ज नगरवासीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको एउटा सोच मैले के देखेँ भन्दाखेरि कोरोना छैन, यो हावादारी कुरो हो, वा कोरोना भए तापनि फेसबुकमा स्ट्याटस हाल्ने, I am corona positive but I have no symptom, र एक प्रकारले खुसी हुन पनि हो, खुसी हुन जरुरी छ सिम्टम छैन भने। तर कोरोना नै छैन भने भन्न मूर्खता हो। म यो केबिन नम्बर 6 को बसिरहँदाखेरि मेरो यही बगलको केबिनमा 7 नम्बर केबिन छ र मैले यहाँ हेर्ने गरेको छु। म दिनौँ एउटा आत्मा नभएको, ज्यान नभएको शरीरसँग सुत्नुपर्ने आवश्यकता छ, सुतिरहेको हुन्छु। पहिला पहिला डर लाग्थ्यो, कसैले भन्थ्यो यति पैसा दिन्छु, यति मान्छेको बिचमा वा कोही मान्छे डेथ भएको छ उसको छेउमा गएर बस्नुहोस्, सकिँदैन थियो। तर आवश्यकता, परिवेश, बाध्यता सबै कुरा देखाउँदो रहेछ। सिम्टम होस् वा नहोस्, कोरोना छ, यसलाई स्वीकार्नुहोस्। स्वीकार्नु भएन भने मृत्यु तपाईँको पर्खाइमा छ। कतिखेर अवस्था जटिल हुन्छ, कतिखेर शरीरले साथ छोड्छ भन्न गाह्रो छ। देशैभरि अहिले प्रशासनले लकडाउन जारी गरेको छ। सायद त्यो लकडाउन हाम्रो लागि हो, हाम्रो स्वास्थ्यको लागि हो, हाम्रो परिवारको लागि हो, हाम्रो समाजको लागि हो। तर यो लकडाउनभरिमा पनि हामीले प्रशासनलाई सघाउनुको साटो प्रशासनमाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। खान छैन रे, लगाउन छैन रे, झुट कुरो, वाहियात कुरो। तपाईलाई थाहा छ तपाईसँग खाना छ कि छैन, तपाईलाई थाहा छ तपाईसँग लगाउने छ कि छैन, तर तपाईले त्यो खाना लगाउनदेखि मतलब होइन। तपाईलाई चाहियो जमघट, साथीसँग चिया खानु पर्यो, घुम्न जानु पर्यो, बिना मतलबको बजारमा बस्नु पर्यो, चार पाँचजना बसेर हँसी मजाक गर्नु पर्यो, सीमामा के भइरहेछ, तस्करी भइरहेछ, गफ गर्नु पर्यो, प्रहरीले बजार बन्द गराइरहेछ, मजाक उडाउनु पर्यो। खतम छ प्रशासन, केही हुन सक्दैन। हामी कतिको सजग छौँ? प्रश्न त्यहाँ पनि त उठिन्छ। हामीले सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर, सुरक्षाका मापदण्ड अपनाएर, बिना काम घरबाट ननिस्केर, साथीभाइहरूमा गेदरिङ नबसेर, किराना पसलमा भिडमाथि भिड गरेर सामान नकिनेर बस्न सकिँदैन मानिस? अवश्य नै बस्न सकिन्छ। तर त्यो भनिन्छ नि, हामी धेरै नै पढे लेखेका, धेरै नै जाने बुझेका र आफूलाई एकदमै ठुलो मान्छे बुझ्छ। एउटा मिस्टेक, एउटा सानो मिस्टेकले तपाईँ, तपाईँको परिवार, तपाईँको समाज सम्पूर्णलाई खतरामा पार्छ। मलाई आशा थिएन म बाँच्छु भनेर। आजदेखि 7 दिन पहिला सायद तपाईँहरूको माया, विश्वास र अथक प्रार्थनाले गर्दा म बाँचेको छु। कोरोनासँग मजाक नगरौँ। एक एक पल यहाँ मान्छे छटपटिन्छ। एउटा एउटा सासको लागि उसले एक सेकेन्डमा लाखौं प्रार्थना, लाखौं दुआ र आफ्नो घर परिवारलाई सम्झेर त्यो सास लिइरहेर बाँचिरहेको हुन्छ। त्यस्तो अवस्था छ। खोकी आउँदैमा हामी सामान्य लिन्छौँ, सामान्य नलिउँ। जबसम्म किस्मत छ हामी बाँचिरहेछौँ। जुन बेला यो किस्मत नसिब पल्टिन्छ, कोरोनासँग हार मानेर एकान्तमा सुत्नुपर्ने अवस्था हुन्छ। र विडम्बना पनि कस्तो, न त तपाईँको शरीरलाई तपाईँको घरको मान्छेले हेर्न सक्छ, न त तपाईँको शरीरलाई तपाईँको आफन्तले फुलमाला चढाउन सक्छ, न त त्यो अन्तिम संस्कारको बेला तपाईँको साथीभाइ नै उपस्थित हुन सक्छ। त्यसैले अनुरोध छ मेरा सम्पूर्ण इष्टमित्र, ठुला बडा, वीरगञ्जवासी, पर्सावासी, प्लिज कोरोनासँग मजाक नगरौँ। प्रशासनको आफ्नो काम छ, गर्न दिनुहोस्। हामी सजग भयौँ भने प्रशासनले पनि हामीलाई मानवता सरह नै व्यवहार गर्छ। जब हामी नै त्यो रुल्सहरू फलो गर्छौँ, आफूलाई आफै सचेत बनाउँछौँ, आफूलाई आफै जागृत बनाउँछौँ। गल्ली मोहल्ला घर अगाडि भिड लगाउँदैनौँ, अरूलाई भिडभाड गर्नभन्दा रोक्छौँ, आफू पनि मास्क लगाउँछौँ, अरूलाई पनि मास्क लगाउन प्रोत्साहन गर्छौँ। त्यो बेला अवश्य नै प्रशासनको दायित्व बन्दैन हामीमाथि लाठी चलाउने, हाम्रो पसल बन्द गराउने, हामीलाई खानाबाट वञ्चित गर्ने, हाम्रो दैनिक रोजीरोटीबाट वञ्चित गर्ने। प्रशासनले पनि बुझ्छ। तर अहिले जुन बाहिरबाट आएका व्यक्तिहरू प्रशासनको रूपमा खटिरहेका छन्, हामीलाई सम्झाइरहेका छन्, त्यो कुरा हामी कतिको सम्झिदिरहेछौँ, महत्त्वपूर्ण विषय छ। हामी सबै पढे लेखेका, जाने बुझेका, सहरमा बसोबास गरेका बुद्धिजीवी, बुझ्ने प्राणी हौँ। हामी अरूलाई उपदेश दिन्छौँ, तर हामी आफै पालना गर्दैनौँ। कहीँ न कहीँ समाचार क्रमको बेलामै म पनि सङ्क्रमित भएँ। सायद मैले कुनै त्रुटि गरेँ होला, सम्झना छैन, तर त्यो सानो त्रुटिको भोग म भोगिरहेको छु। तसर्थ अनुरोध छ, तपाईँहरू पनि लैलैमा नलाग्नुहोस्। कोरोना हावा हो, सामान्य रुगाखोकी हो, गइहाल्छ, जान्छ। जसको लागि सामान्य हो गइहाल्छ, जसको लागि सामान्य छैन त्यो पनि भइहाल्छ। सामान्य भएको व्यक्तिको शरीरबाट रोग जान्छ भने सामान्य नभएका व्यक्तिलाई लिएर कोरोनाले जान्छ। दिन प्रतिदिन वीरगञ्ज र पर्सामा मृतकहरूको सङ्ख्या बढिरहेको छ। आँखाले देखिरहेको छु, त्यसैले तपाईँहरूलाई भन्दैछु, यस्तो छटपटाहट, यस्तो पीडा भगवानले कुनै दुश्मनलाई पनि नदियोस्। त्यो पीडा सहन गर्ने क्षमता सायद कसैमा हुँदैन होला, र जोसँग छ उही नै बचिरहेको छ। हाम्रो माइक्रो मिस्टेकले गर्दा हामी आफ्नो जीवनबाट, आफ्नो परिवारबाट, आफ्नो समाजबाट छुटिन सक्छौँ। तसर्थ आज अलि बोल्ने साहस आएको छ, बोलिरहेको छु। तपाईँहरूको माया प्रेम आशीर्वादले गर्दा बाँचिरहेको छु। तपाईँहरू पनि मेरो कुरालाई बुझिदिनु होला र कोरोना छैन भनेर जुन एउटा फटाइगिरी, जुन एउटा हावागिरी बजारमा एउटा जुन माहौल छ, त्यो हावागिरीमा नलाग्नु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।